यस्तो माया कहाँ पाऊँ धरतीमा कहीँ छ र, आमालाई नसम्झेमा मातृ ऋण तिरिन्छ र। नमस्कार, म पुरुषोत्तम पाण्डे। आज माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। आजको दिन मात्र आमालाई सम्झिएर आमाले एउटा सन्तानको निम्ति गरेको संघर्ष, त्याग र त्यो वात्सल्यलाई हामीले धन्यवाद ज्ञापन गर्न सक्दैनौँ। आमाप्रति सम्मान व्यक्त गर्नका लागि हामीले 365 दिन नै आमालाई सम्झिनुपर्छ। आमाको खुसीको निम्ति, आमाको सुखको निम्ति काम गर्नुपर्छ। आमाको मातृ ऋण सायद यो संसारमा कुनै पनि सन्तानले तिर्न सक्दैन। आज तिनी आमाप्रति सम्मान व्यक्त गर्दै केही शब्दमा मैले कविता कोरेको छु। त्यो कविता प्रस्तुत गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ आमा। कति धेरै छ है माया, ममता छ अचम्मको, वंश धान्ने तिमी आफै नाता अनि कुटुम्बको। प्रसवको खपी पीडा पार गर्यौ दरार त्यो, बुबा बन्ने दियौ श्रेय मुख थुन्यौ समाजको। पुगी घर पराईको जिन्दगी कुन किनारको, खेल कस्तो विधाताको परिवर्तन विचारको। वात्सल्यको नदी हौ कि सिर्जनाको मुहान हौ, नयाँ सोच नयाँ बाटो हिँडाउने बिहान हौ। आफूलाई नराखेर सन्तानलाई खुवाउँछौ, प्रेरणाको बनी दाता सत्कर्ममा हिँडाउँछौ। हातै साथी भनी ताते अघि बन्न सिकाउँछौ, सपनाका तुना बुन्दै आफै भित्र रमाउँछौ। दानी हौ कि दयाकी हौ खानी तिमी अभावमा, आदर्श नै सिकायौ कि मान्छे बन्छ लगावमा। यस्तो माया कहाँ पाऊँ धरतीमा कहीँ छ र, यस्तो माया कहाँ पाऊँ धरतीमा कहीँ छ र, आमालाई नसम्झेमा मातृ ऋण तिरिन्छ र, आमालाई नसम्झेमा मातृ ऋण तिरिन्छ र। संसारभरिका आमाहरूलाई माता तीर्थ औँसीको अवसरमा हार्दिक नमन छ। धन्यवाद।